प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म असीम सापकोटा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
बजार मूल्यभन्दा करिब 600 रुपैयाँ कम रहेको गहुँको मूल्य तोकेपछि खाद्य व्यवस्था व्यापार केन्द्र बर्दियाको राजापुरमा खरिद हुन सकेको छैन। गत वैशाख 3 गते खरिद प्रक्रिया सुरु गरेको सूचना जारी गरे पनि हालसम्म किसानले गहुँ बिक्री गर्नका लागि ल्याएका छैनन्। सरकारले गहुँको मूल्य 3650 रुपैयाँ 14 पैसा निर्धारण गरेको थियो। गहुँ खरिदका लागि शान्ति बजार, प्रसेनीपुर र खाद्य व्यापार केन्द्रमा डिपो रहेकोमा हालसम्म एक क्विन्टल पनि गहुँ खरिद हुन सकेको छैन। केन्द्रका प्रमुख केशव राज बुढाले बजार मूल्यभन्दा निकै कम मूल्य निर्धारण भएका कारण किसानले गहुँ बजारमा व्यापारीलाई बेच्दै आएको बताउनुभयो। खाद्य कम्पनीले यस वर्ष 10,000 क्विन्टल गहुँ खरिद गर्ने लक्ष्य राखेको छ। सरकारले धान र गहुँको मूल्य निर्धारण गर्दा किसानको परिश्रम लागत नबुझ्ने गर्दा खाद्य केन्द्रमा बेच्नुभन्दा व्यापारीकोमा लैजान बाध्य भएको किसानको गुनासो छ। गत वर्ष बर्दियामा करिब 22,900 हेक्टर क्षेत्रफल खेतमा गहुँ खेती भएको थियो। एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयका प्रमुख सागर ढकालका अनुसार गत वर्ष 83,550 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष गहुँको लागि क्षेत्रफल बढेर 23,335 हेक्टर रहेको छ।
बाँकेको हिर्मिनिया स्थित जयन्द्रु बाल सुधार गृहबाट भाग्न खोज्दा एक बालबन्दी घाइते भएका छन्। चोरी मुद्दामा गत मङ्सिर 7 गते समातिएका नेपालगञ्जको 17 वर्षीय बालबन्दी आज बिहान 3 तला माथिबाट हाम फालेर भाग्न खोज्दा घाइते भएको जयन्दु बाल सुधार गृहका कार्यालय प्रमुख विमला काउसा मगरले बताउनुभयो। यसअघि पनि पटक पटक भाग्ने गरेका उनलाई समातेर बाल सुधार गृहमा राख्ने गरेको प्रमुख मगरले बताउनुभयो। त्यस्तै जयन्दु बाल सुधार गृहमा 253 जना बालबन्दीहरू रहेका छन्। पटक पटक गरेर यसअघि भागेका मध्ये 3 जना अझै सम्पर्कमा आउन नसकेको प्रमुख मगरको भनाइ छ।
रूपन्देही स्थित बुटवल उपमहानगरपालिकामा मुख्य 4 भाषामा नागरिक बडापत्र सञ्चालनमा आएको छ। विभिन्न भाषाभाषीका सेवाग्राही कार्यालयमा आउने भएकाले उनीहरूको सहजताका लागि उपमहानगरपालिकाले आजदेखि सञ्चालन हुने गरी नेपाली सहित थारू, मगर र नेपाल भाषामा बडापत्र सार्वजनिक गरेको उपमहानगर प्रमुख खेलराज पाण्डेयले बताउनुभयो। प्रमुख पाण्डेयले जनसंख्याका आधारमा 4 भाषामा बडापत्र राखिएको र आगामी दिनमा अन्य भाषामा बडापत्र राखिने तयारी भएको बताउनुभयो। स्थानीय स्तरमा थारू, मगर र नेपाल भाषाको बोलीचाली अनुसार स्थानीय विज्ञहरूको संलग्नतामा बडापत्र तयार गरिएकाले भूगोल अनुसार भाषामा फरक आउन सक्ने बताउनुभयो। कार्यक्रममा उपप्रमुख सावित्री देवी अर्यालले बुटवलको सबै जाति, भाषा, संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले 4 भाषामा बडापत्र तयार गरिएको उहाँले बताउनुभयो।
जिल्ला अस्पताल बर्दियामा पहिलो पटक हेमोडायलिसिस सेवा आजबाट सुरु भएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन मगरले जिल्ला अस्पताल बर्दियामा विधिवत रूपमा उद्घाटन गरेका हुन्। 24औं घण्टा सञ्चालन हुने यस सेवामा 2 जना चिकित्सक सहित 10 जना स्टाफ नर्स खटिएको जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले बताए। डायलिसिसका लागि अब बिरामी अन्य जिल्ला वा छिमेकी मुलुक भारत जानुपर्ने अवस्थाको अन्त्य भएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पाण्डेले जनाए। यस सेवा सञ्चालनका लागि प्रदेश र सङ्घीय सरकारले आर्थिक र भौतिक सहयोग उपलब्ध गराएको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले शुल्क कार्यान्वयनको अवस्थाबारे संस्थागत विद्यालयमा अनुगमन थालेको छ। उपमहानगरको शिक्षा महाशाखाले गरेको संस्थागत विद्यालय वर्गीकरण अनुसार निर्धारित शुल्क कार्यान्वयनको अवस्थाबारे बुझ्न अनुगमन सुरु गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले क, ख र ग वर्ग गरी संस्थागत विद्यालयलाई 3 तहमा विभाजन गरेर शुल्क निर्धारण गरेको छ। तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा ती विद्यालयलाई 50,000 रुपैयाँ जरिवाना गर्ने निर्णय भएको शिक्षा महाशाखा प्रमुख गोर्खबहादुर थापाले बताउनुभयो। अनुगमन गरिएका विद्यालयले मापदण्ड अनुसार नै शुल्क लिने प्रतिबद्धता जनाएका छन्। यस्तै पाठ्यक्रम विकास केन्द्रले तोके बमोजिम पाठ्यपुस्तक लागू गरे नगरेको अवस्थाबारे पनि जानकारी लिइएको उपमहानगरले जनाएको छ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आज कर्णाली साहित्य महोत्सव भएको छ। फ्युचर नेपाल र कर्णाली रिडर सोसाइटीको आयोजनामा हुने साहित्य महोत्सवको प्रदेश प्रमुख तिलक परियारले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा कर्णालीका बारेमा विभिन्न विधामा लेखिएका पुस्तकहरूको खोजी, सङ्कलन र प्रदर्शनी गरिनुको साथै लेखक र पाठकसँग सम्बन्ध विस्तार गरिने कार्यसूची छ। महोत्सवले पठन तथा लेखन संस्कृतिको विकास हुनुका साथै कर्णाली प्रदेश सरकार र स्थानीय तहको शैक्षिक योजना निर्माणमा सहयोग पुग्ने साहित्य महोत्सवका संयोजक नवराज केसीले बताउनुभयो। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त लेखकहरूलाई आमन्त्रण गरिएको छ। सुर्खेत उपत्यका नगर विकास समिति, वीरेन्द्रनगर नगरपालिका र सुर्खेतमा अवस्थित विद्यालयहरूसँगको समन्वय र सहकार्यमा कर्णालीमा पहिलो पटक कर्णाली साहित्य महोत्सव गर्न लागि हो।
रौतहटको जुडीबेला स्थित जंगलमा चितुवाको आक्रमणमा परी एकजना घाइते भएका छन्। चन्द्रपुर नगरपालिका 2 स्थित मलेनियामाई सामुदायिक वन उपभोक्ता समूहको वन हेरालु गंगा कुमर चितुवाको आक्रमणमा परी घाइते भएका हुन्। सामुदायिक वन क्षेत्रको अवस्था बुझ्न गएका कुमरलाई चितुवाले आक्रमण गरेको डिभिजन वन कार्यालयका प्रमुख शैलेन्द्र मिश्रले जानकारी दिनुभयो। कुमरलाई थप उपचारका लागि वीरगञ्जको नारायणी अस्पताल पठाइएको मिश्रले जानकारी दिनुभयो। पछिल्लो समय जिल्लाका वनमा वन्यजन्तुको संख्या बढेसँगै सुरक्षाको चुनौती थपिएको चन्द्रपुर 2 का वडाध्यक्ष दुत्तबहादुर थिङले जानकारी दिनुभयो। रौतहटको राष्ट्रिय वनमा बाघ, चितुवा, हरिण, बँदेल लगायत वन्यजन्तुको संख्या बढेको वन कार्यालयले जनाएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। 3 वर्षदेखि अलपत्र परेको खोटाङको ऐसेलु खर्क गाउँपालिकाको भवन निर्माण कार्य सुरु भएको छ। ल्याब परीक्षण गर्दा गुणस्तरहीन भएको पुष्टिपछि 2078देखि काम रोकिएको थियो। रुजन जगदम्बा भुवनेश्वरी एन्ड वैभव जेबीले गुणस्तरहीन भवन बनाएको खुलासापछि रोकिएको काम सुरु भएको हो। अलपत्र परेको ठेक्का यसै वैशाख मसान्तसम्म सक्ने गरी काम सुरु भएको प्रसङ्गसहित खोटाङबाट सहकर्मी डम्बर सिंह राई।
निर्माण गुणस्तरहीन भएपछि अलपत्र परेको ऐसेलुखर्क गाउँपालिकाको भवन 3 वर्षपछि सुरु भएको छ। रुजन जगदम्बा भुवनेश्वर एन्ड वैभव जेबीले गुणस्तरहीन भवन बनाएको खुलासापछि रोकिएको काम सुरु भएको हो। ल्याब परीक्षण गर्दा गुणस्तरहीन भएको पुष्टिपछि 2078 जेठदेखि काम रोकिएको थियो। निर्माण कम्पनीले ल्याब रिपोर्ट किर्ते गरेर बुझाएपछि काम रोकिएको थियो। नेपाल मध्यस्थता परिषद नेप्काको मध्यस्थतामा विवाद समाधानपछि मध्यस्थ ऐन 2055 को अधीनमा रहेर भवन निर्माणको काम थालिएको गाउँपालिका अध्यक्ष गिरेन्द्र बहादुर राईले बताए।
हामीले के शर्तहरू हाम्रो पक्षमा राख्ने, उहाँहरूले त्यो शर्तहरू हामीले राख्ने र उहाँहरूले पनि अब गरिसकिने शर्तहरूमा छलफल गरौँ भन्ने कुरामा हामी हाम्रो पक्षको कुराहरूलाई उहाँले हामी गर्छौँ, एग्रिमेन्ट गर्छौँ भन्ने कुराहरू हो। र हामीले वकिल कानुनी सल्लाहकार भनेर चाहिँ सँग उहाँलाई पनि हामीले राखेर होइन उहाँले यसको निराकरणको लागि उहाँले अध्ययन अनुसन्धान गर्दा अब मध्यस्थ टेकेर गर्न पर्ने 12 सालमा पछि असर पर्छ भन्दाखेरि होइन, हामी यो अन्तिम अदालतै बराबर हामीले गर्ने मध्यस्थ भनेको अदालत नै हो र हामीले अदालत प्रेजेन्ट गरेपछि त्यसमा समस्या हुँदैन, तपाईँहरूले आफ्नो भवन निर्माण गर्न सक्नुहुन्छ। अब निर्माण गरेको के गर्ने भन्ने सन्दर्भमा हामीले अब जुन गुणस्तर अनुसन्धान तथा विकास केन्द्र छ नि ललितपुर, उहाँहरूको यही मध्यस्थ गर्दाको उहाँहरूले चाहिँ नगर्दा उहाँहरूले पठाउनु, उहाँहरूले चेकजाँच गर्दाखेरि के रिपोर्ट दियो भने तपाईँहरूले 3 तला बनाउनु, 2 तला बनाउन सक्नुहुन्छ। र जति उहाँहरूको हामीले चाहिँ अब हामीले भनेको उहाँहरूले यो कामको आधारमा मात्रै पैसा पाउनुहुन्छ, मूल्याङ्कनको आधारमा चाहिँ हामीले गरेको मूल्याङ्कनमा कामको चाहिँ उहाँहरूले दिन सक्नुहुन्छ भने उहाँहरूले काम उतिमा गर्नुहुन्छ भन्नुहुन्छ नि।
गाउँपालिकाले प्रदेश सरकारको अनुदानमा प्रशासकीय भवन निर्माणका लागि 2076 माघ 26 गते टेन्डर आह्वान गरेको थियो। 3,69,85,873मा टेन्डर आह्वान गरिएको थियो। तर निर्माण कम्पनीले मूल्य अभिवृद्धि कर सहित 2,68,43,346 रुपैयाँमा भवन निर्माण गर्ने ठेक्का लिएको थियो। 2077 माघ 19 गते भवन निर्माण सम्पन्न गर्ने गरी निर्माण कम्पनी र गाउँपालिका बीच सम्झौता भएको थियो। निर्माण कम्पनीले भवन निर्माणको काममा ढिला सुस्ती गरेको, गुणस्तरहीन काम गरेको तथा भवनको ग्राउन्ड फ्लोरको पिलरको ल्याब रिपोर्ट फेल भए पनि पास भएको कृति रिपोर्ट पेश गरेको भन्दै उक्त निर्माण कम्पनीसँग ठेक्का तोडी कालो सूचीमा राख्ने, धरौटी जफत गर्ने लगायतका निर्णय गरेको थियो। 3 वर्ष निर्माण अलपत्र परेको ठेक्का यसै वैशाख मसान्तसम्म सक्ने गरी काम सुरु भएको गाउँपालिका अध्यक्ष राईले बताए।
मध्यस्थको बिचमा उहाँहरू जुन अब हाम्रो मध्यस्थ परिषदमा हामीले छलफल र त्यस सम्झौतामा उल्लेख गरिएको छ कि वैशाख मसान्तसम्म चाहिँ उहाँहरूले काम सम्पन्न गर्ने, यदि काम सम्पन्न नगरेसम्म हाम्रा लाग्ने भाडाहरू चाहिँ उहाँहरूले तिर्नुपर्ने र मात्र हामीले चाहिँ त्यसका लागि उहाँहरूलाई केही समय एक्सटेन्ड गर्ने अथवा थप गर्ने भनेर हामीले उल्लेख गरेको छ।
बेलामा काम नसके गाउँपालिकाको कार्यालय सञ्चालन गरिएको घरको भाडा निर्माण कम्पनीले नै तिर्नुपर्ने सहमति भएको अध्यक्ष राईको भनाइ छ। रेडियो कान्तिपुरका लागि खोटाङबाट डम्बर सिंह राई।
कोशी प्रदेशको यो प्रसङ्गपछि अब लुम्बिनी प्रदेशको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकार अन्तर्गत वन वातावरण मन्त्रालयले गर्ने डढेलो सचेतना अभियान प्रभावकारी बन्न सकेको छैन। प्रदेश सरकारले वर्षेनी 1 करोड 50 लाखभन्दा बढी सचेतना अभियानमा खर्च गरे पनि प्रभावकारी बन्न नसकेको हो। सचेतना अभियान अन्तर्गत नै बजेट, गोष्ठी, भेला, कलाकार कोठे बैठकमै सीमित हुने गरेको छ, जसले गर्दा हरेक वर्ष जङ्गलमा डढेलो लाग्ने र त्यही डढेलो बस्तीसम्म पुगेर मानवीय र धनजनको क्षति पुग्ने गरेको छ। थप विवरणसहित पाल्पाबाट सहकर्मी माधव अर्याल।
लुम्बिनी प्रदेश वन वातावरण मन्त्रालयले अघिल्लो वर्ष 12 जिल्लामै वनसँग सेलिब्रेटी कार्यक्रम सञ्चालन गर्यो। यो कार्यक्रममा 48 लाख बजेट सकायो। चालु आर्थिक वर्षमा पनि पहाडका 6 जिल्लालाई 24 लाख बजेट पठायो, तर डिभिजन वन कार्यालयहरूले त्यसको सही सदुपयोग गर्न सकेनन्। डिभिजन वन कार्यालय मार्फत 12 जिल्लामा झण्डै 1 करोड 20 लाख वन डढेलो सचेतना सामग्री खरिद, सञ्चार माध्यम परिचालनमा खर्च गर्छ। तर यो बजेट प्रभावकारी हुन नसक्दा वर्षेनी जंगलमा डढेलो लाग्दा बस्तीमा पसेर धनजनको क्षति हुने गरेको छ। मन्त्री र मन्त्रालयका कर्मचारीले व्यक्तिको प्रभावमा राखेको वनसँग सेलिब्रेटी कार्यक्रमको त कुनै प्रभावकारिता नै छैन। लुम्बिनी प्रदेश वन वातावरण पर्यटन तथा खानेपानी मन्त्रालय अन्तर्गत वन निर्देशनालयका सूचना अधिकारी सुजन धिमाल।
हाम्रो सामुदायिक वन मार्फत स्थानीय समूह अब प्राय पहाडमा भन्नुभयो, पहाडको वनहरू त प्राय समूहमा हस्तान्तरण नै भइसकेको छ, उहाँहरूले पनि गर्नै भएको छ। अनि हाम्रो वनबाट रेगुलर वार्षिक रूपमा नै हामीले प्रचार प्रसार काम गर्छौँ। अरू अरू निकायहरूले पनि हामीलाई वातावरणसँग वनसँग प्रेमी सङ्घ संस्थाहरूले पनि होइन, त्यति हुँदाहुँदै पनि हामी नागरिक तहबाट नै गर्नुपर्ने, अब हामीले कन्ट्रोल गर्नुपर्ने, हामी आफै चाहिँ जागरुक हुनुपर्ने। गाउँको मान्छेहरू आवत जावत गर्ने मान्छेहरूले चाहिँ चुरोटको टुटा अथवा त्यहीँ बालिदिने, नयाँ घाँस आउने, त्यस्तो त्यस्तो कुरामा चाहिँ हामीले बालिदिन्छौँ नि, सानो हो यो निम्छ भनेर, तर त्यो अनियन्त्रित हुन्छ। पछि बस्तीमा नि आएर कति बस्ती घर गोठै जलेको छ, त्यो समस्या भए त्यसलाई प्रभावकारी नै भएन भन्न त मिलेन, तर हामीले सोचे जति अपेक्षित हामीले कन्ट्रोल गर्न भन्ने चाहिँ पुरै जिरो बनाउन नसकेको चाहिँ हो।
सचेतना अभियान सञ्चालन भए पनि हरेक वर्ष जंगलमा डढेलो लाग्न छाडेको छैन। मानवीय, भौतिक साथै वन्यजन्तुको क्षति रोकिएको छैन। अघिल्ला वर्षमा जस्तै यस वर्ष पनि जंगलमा डढेलो लाग्ने र बस्तीसम्म आइपुग्ने घटना बढेको छ। लुम्बिनी प्रदेशमा पछिल्लो एक साताको अवधिमा 300 बढी डढेलोका घटना भएका छन्। लामो समयदेखि वर्षा नहुँदा डढेलोले सामुदायिक र राष्ट्रिय वन सखाप भएको छ। वन तथा भू संरक्षण विभागको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीको तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशमा पछिल्लो एक सातामा 306 बढी स्थानमा डढेलो लागेको छ। दाङ, गुल्मी, अर्घाखाँची, पाल्पा, बर्दिया, बाँके, कपिलवस्तु, रूपन्देही, प्युठान, रोल्पा, पश्चिम नवलपरासी र रुकुम पूर्वमा डढेलो लागिरहेको छ। डढेलो बस्तीसम्म आइपुग्दा स्थानीय बासिन्दालाई जहिले त्रासमय वातावरण बन्ने गर्छ। रिब्दीकोट गाउँपालिका 7 पालुङ मैनादी डबकाकी उपभोक्ता सीता कुँवर।
हामी त्रासमा भएर डरले चाहिँ हामी रातिमा सुत्न सकेका छैनौँ। गाउँमा सबै जनता मिलेर चाहिँ हामी आगो निभाउन चाहिँ जाने भन्ने सल्लाहले पनि आयौँ। यही फुटबलको ग्राउन्डमा पनि हामीले सबै जनता बसेर चाहिँ आगो निभाएपछि पनि अब नियन्त्रणमा आयो भनेर गयौँ। गए पनि हामी चाहिँ सबै एकदम त्रासमा आउनुपर्छ, आगो निभ्दैन, हाम्रो घर दैलोमा पनि आउन सक्छ, हामीलाई पानीका नाला जोगाउनुपर्छ, हामीलाई धेरै क्षति हुन सक्छ भनेर हामी चाहिँ जनता चाहिँ एकदम दुःखको घडीमा पनि छौँ।
तराईमा गहुँ काटेपछि लगाइने आगोले कतिपय स्थानमा डढेलो फैलिरहेको छ। तराई चुरे महाभारत क्षेत्रका वन क्षेत्रमा डढेलो बढेको हो। चुरे क्षेत्रमा वन तस्कर तथा उपभोक्ताहरूकै लापरवाहीले डढेलो लाग्ने गर्छ। पहाडी बस्तीमा मानव बस्ती नै जोखिममा पर्दै आएको छ। यसको नियन्त्रणका लागि डिभिजन वन, प्रदेश, संघ र स्थानीय सरकारसँग योजना र समन्वय छैन। उपभोक्ताले स्याउला लिएर डढेलो नियन्त्रण गर्नु परेको छ। घर बस्तीमा आउनबाट जोगाउने तर जंगलमा हावाहुरीका कारण नियन्त्रणमा लिन सकिने अवस्था छैन। बस्तीतर्फ आएको डढेलो स्थानीय बासिन्दा, जनप्रतिनिधि, सुरक्षाकर्मीको सहयोगमा नियन्त्रणमा लिए पनि जंगलमा पुगेर निभाउन सकिने अवस्था नभएको स्थानीयको गुनासो छ। चर्को गर्मी, हावाहुरीका कारण जंगलमा पुगेर डढेलो निभाउन नसकिने अवस्था छ। रिब्दीकोट गाउँपालिका अध्यक्ष नारायण बहादुर कार्की।
वन उपभोक्ता समूहहरू, नागरिकहरू, सबै आम जनसमुदायहरू चाहिँ आगो लागि हुनभन्दा पहिला नै सचेत भएर चाहिँ बस्न पर्ने, आगो लागि हुन नदिनको लागि सचेत हुन पर्ने हुनुको साथसाथै हामीसँग चाहिँ आगो लागि भइसकेपछि स्रोत साधनको कमी, दमकल जस्ता चिजहरू, अनि त्यसपछि पानी निभाउने ऊहरू, त्यसपछि चाहिँ अग्निरेखा कोर्ने सिप कौशलहरूको अभाव, यी कुराहरूले गर्दा पनि आगो उत्तिखेरै चाहिँ बढ्दै बढ्दै गएर बस्तीहरू चाहिँ खतरामा पर्ने यस्तो खालको अवस्था सिर्जना भइरहेको छ। वास्तवमा चाहिँ यो सङ्घीय सरकार अनि प्रदेश सरकारले चाहिँ वन उपभोक्ता समूहहरू, आम नागरिकहरूलाई अझै सचेत बनाएर त्यसपछि पालिकाहरूलाई स्रोत सम्पन्न बनाएर यदि आगो लागि भइहाल्यो भने पनि पालिकाहरूलाई, सुरक्षा निकायहरूलाई एलर्टमा राख्ने, सबै संयुक्त रूपमा परिचालन गर्ने, स्वयंसेवी समूहहरू, क्लबहरू गठन गर्ने गरेर चाहिँ काम गर्नुपर्ने अवस्था छ।
पछिल्लो समय बढ्दो आगलागी र डढेलोले सरकारी प्रयास निष्प्रभावी देखिएको छ। वैशाखको पहिलो साता लुम्बिनी प्रदेशमा गत वर्ष 115 स्थानमा डढेलोका घटना भएको थियो, तर यस वर्ष भने 300 बढी डढेलो लागेको छ। डढेलो नियन्त्रणका लागि लुम्बिनी प्रदेशमा वर्षेनी सचेतनाका विभिन्न कार्यक्रम हुँदै आए पनि प्रभावकारी हुनै सकेको छैन। लुम्बिनीमा चालु आर्थिक वर्ष 2080-81 को 8 महिनामा मात्रै 700 बढी डढेलो तथा आगलागीका घटना भएका छन्। गत साउनदेखि चैतसम्म प्रदेशका 12 जिल्लाका विभिन्न स्थानमा भएका आगलागीमा परी 6 बालबालिका सहित 25 जनाको मृत्यु भएको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीले जनाएको छ। लुम्बिनी प्रदेशमा अहिलेसम्म 92 जना घाइते भइसकेका छन्। यस अवधिमा आगलागी तथा डढेलोमा परी प्रदेशमा 259 घरमा क्षति पुगेको छ। माधव बर्याल, तानसेन, पाल्पा।
लुम्बिनी प्रदेशको यो प्रसङ्गपछि प्रदेश विशेषमा पालो भएको छ। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब कर्णाली प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। सल्यानको 3 सामुदायिक विद्यालयले विद्यार्थीहरूको सहजताको लागि बस सञ्चालनमा ल्याएको छ। भौगोलिक रूपमा निकै विकट मानिएको कुमाक गाउँपालिका स्थित नारायण मावि, बागचौर नगरपालिकाको जनकल्याण नमुना मावि र बनगाड कुपुण्डे नगरपालिका 5 चिउरा स्थित त्रिभुवन जनता माविले बस सेवा सञ्चालनमा ल्याएका छन्। घन्टौँसम्म हिँडेर विद्यालय जान बाध्य भएका ग्रामीण भेगका विद्यार्थीलाई सो सामुदायिक विद्यालयहरूले बस सेवा सञ्चालन गरेसँगै सहजता हुने प्रसङ्गसहित सल्यानबाट सहकर्मी विप्लव महर्जन।
जिल्लाको भौगोलिक विकटताले दुर्गममा पर्ने 3 सामुदायिक विद्यालयले विद्यार्थीको सहजताका लागि यस शैक्षिक सत्रदेखि बस सेवा सञ्चालनमा ल्याएका छन्। देशमै उत्कृष्ट भएको कुमाक गाउँपालिका 2 रुमाल गाउँ स्थित नारायण मावि, बागचौर नगरपालिका 2 थारमारे स्थित जनकल्याण नमुना मावि र बनघाट कुपिण्डे नगरपालिका 5 तिउरा स्थित त्रिभुवन जनता माविले बस सेवा सञ्चालनमा ल्याएका हुन्। जिल्लाको बागचौर नगरपालिका 2 थारमारे स्थित जनकल्याण माविले आफ्नै स्रोतमा बस किनेको थियो भने बनघाट कुपिण्डे नगरपालिका 5 चिउराको त्रिजमावी र कुमाक गाउँपालिका 2 रुमाल गाउँ स्थित नारायण मावीलाई भारत सरकारले सहयोग स्वरूप बस उपलब्ध गराएको थियो। देशमै उत्कृष्ट विद्यालय भएकाले भारत सरकारले सहयोग स्वरूप उपलब्ध गराएको बस सञ्चालनमा आए लगत्तै झण्डै 2 घण्टा हिँडेर विद्यालय आउन बाध्य भएका विद्यार्थीलाई धेरै राहत हुने नारायण मावि रुमाल गाउँका प्र देवेन्द्र रावत बताउँछन्। शिक्षकहरूको सक्रियताले विद्यालय उत्कृष्ट भएको र त्यही कारण भारत सरकारको सहयोगमा बस प्राप्त भएको उनको दावी छ। उनी भन्छन्, भौगोलिक विकटता र पालिका भित्रका सडक साँघुरो भएकाले सबै वडामा बस पुर्याउन त्यति सहज छैन, तर बस पुग्न सक्ने स्थानमा लगेर विद्यार्थी ओसार पसार गर्नेछौँ। लामो समय हिँडेर विद्यालय आउन बाध्य भएका विद्यार्थीले अबका दिनमा धेरै समय हिँड्नुपर्ने छैन। भारत सरकारको सहयोगमा विद्यालयले बस पाएपछि शैक्षिक सुधारमा टेवा पुग्ने मात्र नभई 2080मा 692 विद्यार्थी रहेका विद्यालयमा यस आबमा 800 विद्यार्थी पुर्याउने लक्ष्य रहेको उनको भनाइ छ। पालिकाले खनेका अधिकांश सडक साँघुरो भएकाले तत्कालका लागि विद्यालयले सल्ली बजार र गर्चेका दुई स्थानबाट शैक्षिक सत्रको पठन पाठन सुरु भएसँगै बस सञ्चालन गर्ने तयारी गरिरहेको त्रिजमावि चिउराका प्रधानाध्यापक गुमान सिंह विष्ट बताउँछन्। टाढाबाट हिँडेर आउने विद्यार्थीका लागि सञ्चालित बस सेवाले धेरै राहत हुने उनको दावी छ। उनी भन्छन्, पालिकाको केही स्थानबाट विद्यार्थीहरू 2-2.5 घण्टा लामो समय हिँडेर हतार हतार गरी विद्यालय आउँछन्। बिहानै घरबाट निस्कनु पर्दा उनीहरूले राम्रोसँग खाना खान पाउँदैनन्। कतिपय त बाटैमा बिरामी पर्छन्। बस सञ्चालनमा आउने बित्तिकै टाढाका विद्यार्थीले अब आधा घण्टा बढी हिँड्नु पर्दैन। बस सञ्चालनमा ल्याउँदा दैनिक तेल र चालक खर्च लाग्ने र विद्यालयसँग आर्थिक स्रोत नभएकाले शिशुदेखि 5 कक्षासम्मका विद्यार्थीलाई निशुल्क र त्योभन्दा माथिकालाई अभिभावकसँग छलफल गरेर न्यून शुल्क उठाएर खर्चको जोहो गर्ने तयारी भइरहेको र गत वर्ष 1165 विद्यार्थी रहेको विद्यालयमा यो वर्ष बस सञ्चालनमा ल्याएपछि बढाएर 1200 पुर्याउने लक्ष्य रहेको उनको भनाइ छ। गत वर्षसम्म टाढाबाट पढ्न आउने विद्यार्थीले कोठा भाडामा लिएर बस्नुपर्ने बाध्यता मात्र नभई आर्थिक भार बढेको र विद्यार्थी समयमै विद्यालय आउन नसक्दा विभिन्न किसिमका समस्या भोग्नु परेकाले विद्यालयले आफ्नै स्रोतबाट 13 लाखमा बस किनेर सञ्चालनमा ल्याएको जनकल्याण मावि थारमारेका प्र तुलसीराम बस्नेत बताउँछन्। विद्यार्थी आउन सक्ने सबै स्थानमा बस पुर्याउने उनको दावी छ। उनी भन्छन्, सामुदायिक विद्यालयलाई अब्बल बनाउन पछिल्लो समयमा अधिकांश विद्यालयले निजीसँग प्रतिस्पर्धा गर्दै आएका छन्। तालिम प्राप्त शिक्षकबाट निजीमा जस्तै अंग्रेजी माध्यमबाट पढाइरहेका छन्। विद्यालय बस सेवा सञ्चालनमा ल्याउनु निजीसँग प्रतिस्पर्धा मात्र नभएर विद्यार्थीको हितको लागि हो। विद्यालय बस सेवा सञ्चालनमा ल्याउनु निजीसँग प्रतिस्पर्धा मात्र नभई विद्यार्थीको हितको लागि हो। नर्सरीदेखि 12 कक्षासम्म सञ्चालित विद्यालयमा अहिले पढाइसँगै व्यावहारिक सिप समेत सिकाउँदै आएको र 1400 बढी विद्यार्थी रहेका विद्यालयमा बस सञ्चालनले अझ विद्यार्थी बढाउने उनको भनाइ छ। तालिम प्राप्त शिक्षकबाट निजीमा जस्तै अंग्रेजी माध्यमबाट पढाइरहेका छन्। विद्यालय बस सेवा सञ्चालनमा ल्याउनु निजीसँग प्रतिस्पर्धा मात्र नभई विद्यार्थीको हितको लागि हो। नर्सरीदेखि 12 कक्षासम्म सञ्चालित र पढाइसँगै व्यावहारिक सिप समेत सिकाउँदै आएको विद्यालयमा अहिले 1400 विद्यार्थी रहेका र बस सञ्चालनले अझ विद्यार्थी बढाउने उनको भनाइ छ। चिउरा स्थित त्रिजमावीले बस सेवा सञ्चालनमा ल्याएपछि आउँदा दिनमा आफ्ना बालबालिकालाई विद्यालय जान सहज हुने दुराखोलाका स्थानीय तथा अभिभावक निमबहादुर रोका बताउँछन्। बस्तीका बालबालिकाहरू आउँदा दिनमा गाडी चल्ने मोटर बाटोसम्म आधा घण्टा पैदल हिँडे पुग्ने उनको दावी छ।
हवस् त यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको सामग्रीका साथ भोलि साँझ 6 बजे पुनः उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। असीम सापकोटा बिदा हुन्छु। नमस्कार।